भयो, सबैजना आइपुग्यौँ। अब हामीले यो आरआई र केजीहरू मध्ये कुनै एउटालाई जेरो मानेर सुरुवात गर्नुपर्छ। के गर्नुपर्छ अरे? आरआई र केजीहरू मध्ये कुनै एउटालाई जेरो मान्नुपर्छ। कुनलाई जेरो मान्ने भन्दाखेरि जहाँबाट भित्र हेर्दा धेरैवटा कोठा देखिन्छ त्यसैलाई जेरो मान्ने। आर वानबाट भित्र हेरौँ, दुईटा कोठा देखिन्छ। आर टूबाट भित्र हेरौँ, दुईटा कोठा देखिन्छ। आर थ्रीबाट एउटा, त्यसै गरी के वानबाट एउटा, के टूबाट दुईटा र के थ्रीबाट पनि दुईटा। यसरी दुईटा दुईटा देखेको हुनाले हामीले फर्स्टको आर वानलाई नै जेरो मानिदिन्छौँ, किनभने फर्स्टको लागि नै जेरो मान्छौँ। सबैबाट त्यहाँ दुई दुईटा देखेको हुनाले अब दुई तिनवटा हाइएस्टहरू देखियो त्यहाँ हेर्दा, जहाँबाट भित्र हेर्दा धेरै कोठा देखिन्छ त्यहाँ चाहिँ जेरो मानिदिने। यसलाई त्यही भएर यहाँ ब्राकेटमा लेट भनेर लेखिराखे नि हुन्छ, एजुम अथवा लेट भन्छौँ नि हामी, होइन? यसलाई चाहिँ मानेको, सुरुवात गरेको भएर यसको नाम लेट। लेट आर वान बराबर जेरो भइसकेपछि अरू क्यालकुलेसन चाहिँ हामीले के गर्ने? अब के पत्ता लगाउन सिभीबाट आर घटाउने र आर पत्ता लगाउन सीको भ्यालुबाट के घटाउने, र यो फङ्सन युज गरेर हामी सबै क्यालकुलेसन टेबलभित्रै निकाल्न सक्छौँ। टेबलभित्रै निकाल्छौँ भनिदिने, सबै क्यालकुलेसन चाहिँ टेबलभित्रै फाइन्ड आउट गर्छौँ र त्यसलाई यहाँ ल्याएर लेख्छौँ। अब हामीले जुनलाई जेरो मानेको हो नि, यो जेरो मान्नुको फाइदा के हुन्छ यहाँ धेरैवटा भाग ठाउँमा भन्दा, यो जेरो मानेको ठाउँबाट भित्र छिर्दाखेरि जब हामी यो कोठा देखिन्छौँ नि अकुपाइड, त्यहाँ गएर रोकिन्छौँ र त्यहाँ गएर रोकेपछि त्यसको सिधा ठाडो तल हेरेर त्यही भ्यालुलाई तल लेख्न पाइन्छ 7। हेर्नु है, यो आर वान बराबर जेरो मानेपछि यो जेरोबाट भित्र छिर्ने, छिर्दै छिर्दै कहाँ पुग्ने? कस्ट इन्फर्मेसनमा पुग्ने। यतातिर रोकिने होइन, यो बाहिरतिर भित्र छिर्ने, बोल्ड लाइनभन्दा भित्र, र जहाँनिर यो अकुपाइड देखिन्छ त्यहाँनिर एकचोटि रोकिने र रोकेपछि यो जिरोबाट छिर्दाखेरि चाहिँ सिधै जुन भ्यालुमा रोकेको हो त्यही भ्यालुलाई लगेर तल लेख्न पाइन्छ, सिधै 7 लेखिदिने। बुझ्यौ नि यो 7 किन लेखेको भन्ने कुरा? किनभने 7 माइनस 0 भनेको 7 नै हुन्छ, भित्रको माइनस बाहिरको गरेर राख्ने हो। त्यसै गरी त्यहाँबाट भित्र छिर्दा यो 2 भन्ने ठाउँमा गएर रोकेको हुनाले यही 2लाई नै तल लेखिदिने, सिधै सिधै त्यो जेरोबाट भित्र छिर्दा त्यही भित्रको भ्यालु नै बाहिर आएर तल बस्छ। यसरी हामीले 7 र 2लाई तल ल्याइसकेपछि अब यो निकालेको दुईवटा मध्येबाट कुनै एउटाबाट भित्र छिर्ने। अब यो के वानबाट भित्र छिर्यो भने त अरू भेट्दै भेटिँदैन, त्यो 2बाट अघि आएको हो, त्यो बाहेक अरू भेटेन। त्यसैले के वान होइन, के थ्रीबाट भित्र छिर्ने। के थ्रीबाट भित्र छिर्दाखेरि यो 4 भन्ने ठाउँमा गएर रोक्यौँ हामी, त्यहाँ बक्स बनेको भएर त्यहाँ रोक्यो। यो 11मा किन रोकेनौँ? यो 11 त बक्स नबनेको ठाउँ हो नि त, त्यहाँ रोकिँदैन। हामीले बक्स बनेको ठाउँमा गएर रोकिने हो, 4मा गएर रोक्यौँ। भित्रको माइनस बाहिरको गर्ने, 4 माइनस 7 कति हुन्छ? 4 माइनस 7
-3।
-3 चाहिँ लगेर यो 4को सिधा जाँदाखेरि आर टू पर्छ, त्यही भएर आर टूमा लेख्ने। जब हामीले भित्रको माइनस बाहिरको गर्दा के घटाउँछौँ, के घटाएको बेलामा आरमा लगेर भ्यालु राख्नुपर्ने हुन्छ। 4 माइनस 7 गरेर -3 आयो। अब हामीले निकालेको -3बाट फेरि भित्र छिर्दै जाँदा यहाँनिर यो अकुपाइड भएको यो 3लाई भेट्यौँ र यो 3लाई भेटिसकेपछि यो 3 भित्रको माइनस बाहिरको गर्दा 3 माइनस माइनस 3, 3 माइनस माइनस 3 भनेको कति हुन्छ?
6 भयो सर।
6 हुन्छ। माइनस माइनस प्लस भएर 3 माइनस माइनस 3 भनेको 3 प्लस 3 बन्छ र तल 6 आउँछ। अब यो 6बाट भित्र छिर्नु पर्यो। अब यो आएको 6बाट भित्र छिर्दा हामी गएर यो 8मा रोकिन्छौँ र यो 8 भनेको भित्र, 6 भनेको बाहिर, भित्रको माइनस बाहिरको गर्दा आर थ्रीको भ्यालु कति आउँछ?
2 भयो सर, 2।
यसरी सबै भ्यालुहरू हामीले भरेर सक्छौँ, सबै भ्यालुहरू भर्छौँ। ल, यो आर वान are two हामीले आर वानलाई जेरो मानेर सुरुवात गऱ्यौँ होइन त?
sir अझ एकचोटि भन्दैन न।
आर वानलाई जेरो मानेर सुरुवात गरिसकेपछि जस्तो आर वानलाई जेरो मानेर
किन मानेको अरे सर?
Are वानलाई किन जेरो मानेको? कुनै एउटालाई जेरो मानेर सुरुवात गर्नुपर्छ। कुनै एउटालाई जेरो मान्ने, जुनलाई माने नि हुन्थ्यो हुन त, तर आर वानलाई नै किन मानेको भन्दा आर वानबाट भित्र छिर्दा दुईटा कोठा भेटिन्छ नि त हामीले, दुईटा कोठा भेटिन्छ आर वानबाट। त्यही भएर जस्तो आर थ्रीबाट त एउटा भेटिन्छ होइन, आर टूबाट पनि दुईटा भेटिन्थ्यो। आर टूलाई माने नि हुन्छ जेरो एउटा मान्न त, तर आर वान भनेको सुरुवात भएको हुनाले सुरुवातमै हामीले जेरो मान्छौँ नि त। बुझ्यौ? यो आर वानलाई जेरो मानेको त बुझ्यौ नि सबैले?
सर, यसमा के टोटल ट्रान्जेक्सन कस्ट निकाल्नु पर्दैन?
पर्छ, त्यसलाई हामीले पछि निकालिने हुन्छ भनेको छौँ नि है। यो गरी भ्याएपछि निकालिने हुन्छ, पहिले निकालिने हुन्छ। यो आर वानलाई जेरो मानिसकेपछि यो आर वानको भ्यालुको यो जेरो भन्ने भ्यालुबाट सिधा हामी भित्र जाने, सिधा जाँदा जाँदा कहाँ गएर रोकिने? जाँदा जाँदा यो बक्स बनेको छ नि, यो 10 भनेर यो बक्स बनायो भने त यहाँनिर बक्स बनेको ठाउँमा रोकिने, तर रोकेपछि भ्यालु चाहिँ यो 7लाई हेर्ने हो, 10लाई होइन। त्यो 10 त क्वान्टिटी हो, कस्ट भ्यालुलाई हेर्नुपर्छ। सी भनेको कस्ट हो नि त, सी भ्यालुलाई हेर्नुपर्छ। केलाई हेर्नुपर्छ? सीलाई हेर्नुपर्छ। सी भनेको के हो? कस्ट। त्यही भएर 7लाई हेरेको। र यो 7लाई हेरिसकेपछि 7 भनेको सीको भ्यालु भयो र यो आर छ, सीबाट आर घट्यो भने के आउँछ? तलको सिधा तल रहेको के को भ्यालु आउँछ?
के?
त्यसैले 7 माइनस 0 गरेर यहाँनिर 7 निकालेको।
7।
बुझ्यौ यो 7 निकालेको? अघि एकजना साथीले सोध्नु भएको थियो नि।
अँ सर, बुझ्यो।
7 निकालेको बुझेपछि त अरू सबै बुझिहालिन्छ नि। अब यो 7बाट भित्र छिर्ने, 7बाट भित्र छिरे नि भयो, अर्को यहाँ निकाल्न नि मिल्छ है यही जेरोबाटै। फेरि यो 7बाट गइसकेपछि 7 भन्दा नि अझै उता 2 भन्ने ठाउँमा पुग्छ। त्यसैले यो 2 माइनस 0 गरेर यसको 2को सिधा तल यहाँ के वान भन्ने ठाउँमा पनि 2 आउँछ। यो के वान 2 आएको बुझ्यौ?
सर, बुझ्यो।
अघि सोध्ने साथीले हेरौँ है, बुझ्नुभयो यो 2 आएको? अब हामीले यो 7बाट भित्र छिर्न सक्छौँ है। यो 7बाट भित्र छिर्यो भने यहाँनिर 4 भेटिन्छ। यो बक्स बनेको ठाउँ 4 भेटिन्छ। यो 11 त बक्स नबनेको ठाउँ हो, बक्स नबनेको ठाउँलाई हामी वास्ता गर्दैनौँ अहिले, बक्स बनेको ठाउँलाई मात्रै वास्ता गर्छौँ। 4 भेटेपछि यो 4 भनेको भित्रको भ्यालु र यो 7बाट हामी गएको भएर यो 7 चाहिँ बाहिरको भ्यालु, जुनबाट हामी गएको छौँ नि त्यसलाई चाहिँ बाहिरको भ्यालु भन्ने। भित्र माइनस बाहिर गर्दा कति भयो?
-3।
-3 आएको बुझ्यौ नि? अब यो -3बाट भित्र छिर्ने, -3बाट भित्र छिर्दाखेरि सिधा हामी गएर यो 3मा रोक्यौँ। यो 4 त अघि हेरिसक्यो भएर फेरि हेर्नु पर्दैन है। 3मा गएर रोक्यौँ। अब यो 3मा गएर रोकेपछि यो 3 भित्रको भ्यालु भयो र यो -3 बाहिरको भ्यालु। 3 माइनस -3 गर्दाखेरि कति आउँछ? 6 आउँछ।
6।
अब यो 6बाटै छिर्ने, 6बाट छिर्दाखेरि यो 8 भेटिन्छ यहाँनिर बक्स बनेको ठाउँ 8। अनि यो 8बाट यो जहाँबाट हामी छिर्यौँ त्यही भ्यालु घटाउने, 8बाट 6 घटाउँदा 2 आउँछ। भयो। अब भनौँ है।
सर, यो के वानको 2 फेरि भन्दैन।
यो के वानको 2 चाहिँ यो आर वानबाट छिर्या हो हामी, हेर है। यो आर वानबाट भित्र जाँदा जाँदा हामी एकचोटि यहाँबाट यसमा रोक्या हो। यो रोकिँदाखेरि के थ्री पत्ता लाग्यो। अब यो नरोकिकन अझै यहाँ गएको भए के हुन्थ्यो त? यो पनि बक्स बनेको ठाउँ हो नि त, बक्स बनेको ठाउँसम्म जान पाइन्छ। त्यही भएर यहाँ पुग्दाखेरि चाहिँ यो 2 आउँछ।
भयो सर।
यसरी निक्लेको भ्यालुहरू तल लगेर राख्ने। ल, एकचोटि यो भ्यालु हेरेर मलाई तल भन है त। आर वान भनेको त 0 भइहाल्यो, आर टू भनेको कति थियो?
-3।
-3 sir.
अनि आर थ्री?
2।
2।
अनि के वान?
2।
2।
के टू?
6।
के थ्री?
7।
यसरी हामीले त्यो भ्यालुलाई यहाँ लेखिराखेको, किनभने यो अर्कोचोटि फेरि यहाँ तल चाहिने हुनाले यहाँ लेखिराखेपछि माथि टेबलमा हेरिरहनु परेन, त्यही भएर सजिलोको लागि यहाँ लेखेको। अब हामी फर अनअकुपाइड भन्नेमा जान्छौँ। फर अनअकुपाइड, फर अनअकुपाइडमा चाहिँ हामी कस्तो रिलेसन लिन्छौँ त? डेल्टा आइजे भन्ने रिलेसन लिन्छौँ।
र यो के को लागि हो त? अनअकुपाइडको लागि। अब चाहिँ अनअकुपाइड भनेको कोठा नबनेको ठाउँको लागि। पहिला कोठा बनेको ठाउँको लागि हामीले हिसाब गऱ्यौँ। अब कोठा नबनेको ठाउँको लागि चाहिँ डेल्टा आइजे निकाल्नुपर्छ, जसमा डेल्टा आइजेको निकाल्दाखेरि सिआइजे भनेको कोठा जुन अनअकुपाइड सेलको कस्ट भ्यालु। अब चाहिँ त्यो बक्स नबनेको ठाउँको कस्ट भ्यालुलाई सी भन्ने र आरआई र केजे चाहिँ अघिकै लिने, अघि हामीले माथि निकालेको। अब यो बक्स नबनेको ठाउँको जुन डेल्टा छ, यो डेल्टाको भ्यालुहरू चाहिँ कुन कुन हो, हामीले त्यहाँ माथिबाट हेर्नुपर्ने हुन्छ। यो डेल्टाहरू चाहिँ हेर्नुपर्ने हुन्छ, कतिवटा डेल्टाहरू छ त्यो हेर्नुपर्ने हुन्छ। एकचोटि यो डेल्टाको भ्यालु कति कति हुन्छ हेर्ने है त। डेल्टाको भ्यालु हेर्दाखेरि के कसरी हेर्ने रे? कोठा नबनेको ठाउँलाई हेर्ने। जस्तो यो ठाउँमा हामीले डेल्टा भन्यौँ भने ए यो ठाउँलाई कसरी हेर्ने रे?
1 2।
पहिला रोतिर हेर्ने, रो फर्स्ट भयो, अनि माथि हेर्दा टू।
1 2।
पहिला यता तेर्सो हेर्ने अनि ठाडो हेर्ने।
2।
तेर्सो हेर्दा वानमा पर्यो, ठाडो हेर्दा दोस्रोमा पर्यो।
Delta 1 2।
यसलाई त्यही भएर डेल्टा 1 2 भन्छौँ।
1।
अनि अर्को यसलाई
Delta 2 1।
2 1 भन्छौँ।
2 1।
अनि यसलाई
डेल्टा 2 1।
Delta
delta 3
3 1।
3 1
3 3।
1।
भन्छौँ र यसलाई
3 3।
3 3।
अन्तिमकोलाई डेल्टा
3 3।
3 3।
3 3 भन्नुपर्छ। यो डेल्टाको भ्यालुहरू लेखेको बुझ्यो कि बुझेनौ? हेर सबैले डेल्टाको भ्यालु लेखेको बुझ्यो कि बुझेन भन है।
बुझेँ सर।
सबैजनाले बुझेको हो?
हो, बुझ्यो सर, हो।
यो डेल्टा यहाँभित्र लेखिरहनु पर्दैन, यो भ्यालु चिन्नको लागि मात्रै मैले यहाँभित्र लेखेको हो नि। यहाँभित्र डेल्टा लेख्ने होइन, तल लेख्ने हो डेल्टा। अब यही डेल्टालाई तल लेख्ने, ल तल लेख्ने। ल अघि जति जति नम्बर भनेको थिएँ त्यो नम्बर भन्दै जाऊ त मलाई।
डेल्टा 1 2।
डेल्टा 1 2 हो, त्यसपछि
2 1।
2 1, त्यसपछि
3 3 1।
3 1।
त्यसपछि
3 3।
3 3।
3 3, यति मात्रै हो होइन?
सकियो।
यति लेखेपछि यसमा इक्वल टु लेखेर सी को भ्यालु पनि सेम लेख्ने, सी पनि त्यही 1 2 नै लेख्ने र यहाँ पनि सी चाहिँ 2 1 लेख्ने र यहाँ चाहिँ सी 3 1 लेख्ने र यहाँ चाहिँ सी 3 3 लेख्ने।
इक्वल टु C1। 1 2।
यो नि बुझ्यौ नि होइन? डेल्टाको ठाउँमा सी राखेर त्यही सार्यौ। सारेपछि अब माइनस लेख्दाखेरि आर लेख्दाखेरि चाहिँ यो दुईटा अङ्क छ नि यहाँनिर सीमा, दुईटा अङ्क मध्ये अघिल्लो अङ्क मात्र लेख्ने। आरमा कति लेख्नु पर्ला? 2। यसमा आरमा कति लेख्नु पर्ला? 3। र यसमा आरमा कति लेख्नु पर्ला? 3। त्यो अघिल्लो अघिल्लो अङ्कलाई आरमा राख्ने। दुईटा दुईटा अङ्क लेखेको छौँ नि डेल्टा र सीमा, त्यो दुईटा दुईटा अङ्क मध्ये अघिल्लो अङ्क चाहिँ रोको हो, त्यही भएर रो भनेको आरमा राख्ने। त्यसपछि पछिल्लो अङ्कलाई केमा राख्ने, के 2, के 1, के 1 र के 3 भयो। बुझ्यौ यो लेखेको? बुझ्यो है। अब भ्यालु पुट गरौँ।
बुझ्यो सर, बुझ्यो।
अब भ्यालु पुट गरौँ। यो C12 भनेको अघि हामीले हेरेको ठाउँको C12 को भ्यालु हेर्ने, कस्ट भ्यालु। जस्तो यो 5 C12 लेखेको हुनाले यो 5 भयो।
5 5।
यसै गरी भन्दै जाऊ है त।
5 2 5 11।
5 2
5 11।
5 11। यो 5 2 5 11 चाहिँ सीको भ्यालु। सी भनेको अघि हामीले जुन जुन ठाउँमा जुन डेल्टा भ्यालु हेरेका थियौँ नि त्यसको कस्ट भ्यालु सी। र यो R1, अब R1 K2हरू चाहिँ यो अघि हामीले निकालेको यो बक्समा लेखिराखेको छौँ, यो माथि बक्समा अघि लेखेको छौँ, त्यो भ्यालु हेरेर भन्ने। ल भन्दै जाउँ त। R1 भनेको 0,
-6।
अनि K2 भनेको 6,
-1 आयो, -1 एन्सर।
-1 आयो। अनि यसमा R2 भनेको -3,
-3, -2।
-2,
3 आयो।
त्यसै गरी यसमा
2।
R3 भनेको 2 र K1 भनेको 2।
2 1 आयो।
त्यसै गरी यसमा R3 भनेको
अब R3 भनेको 2।
र K3 भनेको 7।
7 2 आयो।
यसरी डेल्टाहरूको भ्यालु निकाल्ने, डेल्टा आइजेहरू निकाल्ने। डेल्टा आइजे निकालेको ठाउँमा केही कन्फ्युजन छ भने एकचोटि भन्ने। यो भ्यालुहरू यो नम्बर लेख्दा चाहिँ अलिकति सानो तल झुन्नेको जस्तो लेख्नु पर्यो भने अलिक सजिलो हुन्छ। यसरी लेख्ने, यो नम्बरहरू लेख्दा अलिक सानो अक्षर तल झुन्याएर लेख्ने है, सबैलाई त्यसरी राख्ने, बुझिहाल्यो। त्यसपछि यो निक्लेको भ्यालुहरू सबै हेर्दाखेरि माइनस छ कि छैन हेर्ने। माइनस छैन भने एन्सर आयो, माइनस छ भने हाम्रो एन्सर आएन, अझै अगाडि बढ्नुपर्छ।
माइनस छ।
ल हेर, यहाँ पनि नयाँ कुरा आयो है। हिजो चाहिँ सबै पोजिटिभ आएको थियो, एन्सर आएको थियो। अब यहाँनिर एउटा भ्यालु चाहिँ के आयो? नेगेटिभ आयो।
नेगेटिभ।
यसरी एउटा भ्यालु नेगेटिभ आयो भने अब हामीले के लेख्नुपर्छ भन्दा all delta IJ are not non negative है। यो भ्यालु फेरि लेख्दा ल्याङ्ग्वेज अलिकति उ छ फेरि। Not non negative भनेको नेगेटिभ छ, नन नेगेटिभ छैन भन्नुको मिनिङ नेगेटिभ छ भन्न खोजेको हो। नेगेटिभ छ भन्न खोजेको, सबै नन नेगेटिभ छैन, कोही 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 चाहिँ नेगेटिभ पनि छ है भन्न खोजेको। कोही कोही भन्नाले एउटा चाहिँ नेगेटिभ छ, एउटाभन्दा बढी नेगेटिभ नै हुनसक्छ, कहिलेकाहीँ दुईवटा नेगेटिभ तिनवटा नेगेटिभ भ्यालुहरू आउन सक्छ, कोही कोही चाहिँ नेगेटिभ पनि छ है भन्न खोजेको हामीले। त्यसैले सोलुसन चाहिँ अप्टिमल भएन। So the solution is not optimal. Solution optimal भएन भन्नुको मिनिङ भ्यामले जुन टोटल ट्रान्सपोर्टेसन कस्ट देखाउँथ्यो नि, भ्यामबाट हामीले निकाल्थ्यौँ नि टोटल ट्रान्सपोर्टेसन कस्ट, यहाँ निकालेको होला नि तिमीहरूले होइन? यहाँनिर टोटल ट्रान्सपोर्टेसन कस्ट कति निकालेको थियो भन त, कसैले निकालेको छ भने?
यसमा त निकालेनौँ।
निकालेको
पछि निकाल्ने हो।
1090 आइसक्यो सर मैले निकाल्दा।
कति आएको थियो रे?
1090 आइसक्यो मैले निकाल्दा।
हो, 1090 आइछ भने अब यो 1090ले काम गरेन भन्ने मिनिङ लाग्यो।
1090।
के मिनिङ लाग्यो त? यो 1090ले काम गरेन, 1090 भन्दा नि अझै थोरै निकाल्ने चाहिँ हामीले चाहिँ सम्भावना देख्यौँ भन्न खोज्यो। 1090लाई हामीले टोटल मिनिमम ट्रान्सपोर्टेसन कस्ट भनेर भ्यामले भने हो नि त। भ्यामले भन्छ सबैभन्दा मिनिमम ट्रान्सपोर्टेसन कस्ट 1090 हो भन्यो, तर टेस्ट गर्दा के कुरा देखियो? त्योभन्दा पनि अझै कम निकाल्न मिल्छ भन्ने कुरा देखियो। त्यो माइनस आएको हुनाले त्यस्तो कुरा देखियो। र त्यो देखिसकेपछि अब हामी नेक्स्ट स्टेपमा जानुपर्छ, नेक्स्ट स्टेपमा जानुपर्छ। र नेक्स्ट स्टेपमा जाँदाखेरि अस्ति हामीले यहीँसम्मको मात्रै कुरा गरेका थियौँ होइन त, यहीँसम्म मात्रै कुरा गरेका थियौँ। अब यसभन्दा अब पछिको स्टेप के हो त भन्दाखेरि अब हामीले जुन माइनस आयो नि, माइनस कुनमा आयो? 1 2 भन्ने सेलमा आयो, 1 2 भन्ने सेलमा आयो नि। The negative delta value, delta IJ value incurred in cell 1, 2। Cell 1 2 भन्नेमा यो नेगेटिभ भ्यालु आइदिएको होइन त। नेगेटिभ भ्यालु कुनमा आयो त? सेल 1 2 मा आयो।
हो सर, 1 2।
यो सेल 1 2 बाट अब हामीले लुप फर्म गर्नुपर्छ, लुप बनाउनु पर्छ। जुनटामा चाहिँ माइनस आएको हो त्यही पोइन्टबाट हामीले के सुरु गर्नुपर्छ? अब लुप स्टार्ट गर्नुपर्छ। So we start from these cells, we start a loop from this cell. यही सेलबाट लुप स्टार्ट गर्नुपर्छ। लुप भनेको हामीले भनिहाल्यौँ एउटा क्लोज पाथ हो, तर लुप चाहिँ कसरी कसरी हिँड्छ भन्दाखेरि विभिन्न तरिकाले लुप हिँड्छ। हेर है, लुप हिँड्ने विभिन्न तरिका छ। जस्तो लुप हिँड्ने एउटा तरिका म यहाँ देखाउँछु एकछिन है त। लुपको बाटोहरू कस्तो कस्तो हुन्छ भनेर मैले देखाउन खोजेको हो। लुपको बाटोहरू चाहिँ कस्तो कस्तो हुन्छ भन्दा लुप जहाँबाट स्टार्ट गर्यो नि, जस्तो यहाँबाट स्टार्ट गर्यो भने लुप चाहिँ यहाँबाट यता आउन सक्छ, सिधा यता आएर कुनै पोइन्ट भेट्यो, अकुपाइड पोइन्ट भेट्यो भने सुरुवात चाहिँ अनअकुपाइडबाट हुन्छ, किनभने डेल्टा भनेकै अनअकुपाइड हो।
सुरुवात चाहिँ अनअकुपाइड हुन्छ र जहाँनिर अकुपाइड भेट्छ त्यहाँनिर टक्क रोकिन्छ। रोकेपछि ऊ तल पनि जान सक्छ, माथि नै जान सक्छ। 90 डिग्रीको कोणमा घुम्नुपर्छ। 90 डिग्रीको कोण भनेपछि ऊ सिधा यता आउन पनि सक्छ, यता आउन सक्छ, यता आएर अब कुनै एउटा ठाउँमा फेरि अकुपाइड भेट्न सक्छ त्यसले। र अकुपाइड भेटेपछि फेरि 90 डिग्रीको कोण बनाउँदाखेरि ऊ यहाँबाट यता आउन पनि सक्छ। तर अहिले हामीले सोच्यौँ, मानौँ यता गयो भनेर सोचौँ, जता जान पनि सक्छ, 90 डिग्री त दुवैपट्टि हुन्छ। र यता गयो भने यस्तै कुनै एउटा ठाउँमा गएर ऊ के हुन सक्छ, फेरि अकुपाइड भेटेर रोकिन सक्छ। त्यहाँ रोकेपछि अब उसले आफ्नो घर खोज्न थाल्छ। यदि नजिक नजिक घर भेट्यो, सिधा 90 डिग्रीमा चाहिँ घर भेट्यो भने, 90 डिग्रीको कोणमा घर भेट्यो, सुरुवात भएको ठाउँ भेट्यो भने ऊ त्यतैतिरै जान्छ अन्त नगइकन, किनभने घरमा पुग्नु छ उसलाई। यसरी घुम्दै फिर्दै फेरि त्यही ठाउँमा आएर क्लोज बन्छ भने यो एउटा लुप भयो। यसरी घुम्यो एउटा। अब कसरी अर्को तरिका कसरी घुम्न सक्छ हेर्नु। जस्तो यहाँबाट सुरुवात भएको थियो, यहाँबाट सुरुवात भइसकेपछि जस्तो यता आएको छ नि, यहाँ आइसकेपछि ऊ यहाँबाट मासतिर जान पनि सक्छ, मासतिर जान पनि सक्छ है, मासतिर जान पनि सक्छ, मासतिर गयो। र मासतिर गएपछि अनि यहाँबाट चाहिँ यता जान पनि सक्छ। अझ हेर है, किन उतै जानुपर्छ भन्ने छ र? यसले यतातिर कोठा अकुपाइड भेट्यो, उता भेटेन भने यता आउन पनि सक्छ, उता भेट्यो भने त उतै जाला, तर यता भेट्यो भने यता आउन पनि सक्छ। यहाँबाट तलतिर जान सक्छ, ऊ तल यतातिर पनि पुग्न सक्छ, अकुपाइड नभेटेसम्म त दौडिरहन्छ। यहाँबाट यतातिर भेट्यो भने यतातिर दौडिन्छ। र घर भेटेको अब यहाँबाट चाहिँ 90 डिग्रीमा उसले घर देख्यो, घर देखेपछि घरतिरै जान्छ। यस्तो पनि हुनसक्छ। त्यसै गरी सुरुवात गर्ने बित्तिकै ब्याक पनि जान सक्छ, अगाडि नै बढ्नुपर्छ भन्ने छैन, सुरुवातबाट यता जान पनि सक्छ र यता गएपछि यता जान पनि सक्छ, अनि यहाँबाट फेरि यता जान पनि सक्छ। जता गए पनि 90 डिग्रीको कोणमा घुम्न पर्यो। यहाँबाट फेरि यता जान सक्छ, फेरि यता जान पनि सक्छ, फेरि यता जान पनि सक्छ र फेरि यता जान पनि सक्छ। जस्तो पनि हुनसक्छ है। जता जता गए पनि 90 डिग्रीमा घुम्दै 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 अकुपाइड सेलको माध्यमबाट घुम्दै घुम्दै घरमा आइपुग्न पर्यो। त्यो चाहिँ एउटा के हो त? लुप। घरमा आइपुग्ने गरी सोचेर हामीले पहिला मनमा नै सोचेर लाइन तान्नुपर्छ, अनि बल्ल कपीमा लाइन तान्नुपर्छ। पहिला सोच्ने कहाँबाट कहाँ जाँदाखेरि 90 डिग्री हुँदै हुँदै घर आइपुग्छ, पहिले दिमागमा त्यो कुरा सोच्ने, त्यसपछि लाइन तान्नुपर्छ। होइन भने लाइन तान्दै गएपछि बिचमा अलपत्र पर्न सक्छ, घरमा नपुग्ने गरी बाटैमा अलपत्र पर्यो भने त्यो लुप बन्दैन। त्यसैले लुप बनाउनु पर्छ हामीले अब। र लुप बनाउँदाखेरि सुरुवात गरिसकेपछि कसरी कसरी घुम्न सकिन्छ भन्ने कुरा यो एक्जाम्पल हो। जस्तो मानौँ यहाँबाट यहाँ गयो, यहाँबाट यहाँ गयो, यहाँबाट चाहिँ यता गयो, यस्तो नि हुनसक्छ है। यता गएर यता गयो, अनि यस्तो पनि हुनसक्छ है, हैन। यहाँबाट यसरी गयो, अनि यहाँबाट यसरी आयो, यहाँबाट यस्तो गयो, यहाँबाट माथि गयो, अनि यहाँबाट यता गयो, अनि फेरि घरमै आइपुग्यो। यसरी घरमै आइपुग्यो नि हुन्छ। जताबाट भयो नि 90 डिग्री गर्दै गर्दै घरमा आइपुग्नु पर्यो, त्यो चाहिँ लुप हो। बुझ्यौ लुपको बारेमा? लुप कस्तो कस्तो हुन सक्दो रहेछ भन्ने कुरा बुझ्यौ नि?
Yes sir. बुझ्यो।
अब यसलाई हामीले त्यहाँ लगेर बनाएर हेरौँ। अब हामीले लुप बनाउँदाखेरि यो 1 2 सेल नम्बर 1 2 बाट सुरुवात गर्नुपर्नेछ। सेल नम्बर 1 2 भनेको कुन हो? 1 2 भनेको यो ठाउँ हो नि, होइन? यो 5 लेखेको ठाउँ, यो 5 लेखेको ठाउँमा चाहिँ अब हामीले के गर्नु पर्यो?
5।
सुरुवात गर्नु पर्यो। 5 लेखेको ठाउँबाट सुरुवात गऱ्यौँ। 5 लेखेको ठाउँमा एउटा पोइन्ट दिएर सुरुवात गऱ्यौँ। र सुरुवात गरिसकेपछि पहिला मनमा नै सोच्ने, मनमा नै सोच्ने है, मनमा नै सोचेर त्यहाँबाट कता गयो भने लुप बन्छ भनेर अलिकति सोच्ने पहिला। अब हेर त, त्यही ठाउँमा आइपुग्नुको लागि जस्तो योबाट यो 50 देख्ने बित्तिकै हाम फाल्यो भने के होला? अलपत्र परिन्छ कि परिँदैन?
अलपत्र परिहाल्छ यहाँतिर अब अरू
परिन्छ सर, लुप
अलपत्र परिसकेपछि त नाम फाल्ने।
लुप बन्दैन।
अब योबाट चाहिँ यता जानु पर्यो, त्यही भएर 50 जाने उपाय नभएपछि अब यता हो उपाय नै, त्यही भएर यहाँबाट चाहिँ अब हामी यहाँबाट चाहिँ यहाँ जाने भनेर सोच्ने।
सर।
यहाँ गयो। यहाँबाट यहाँ गइसकेपछि अब उसले फेरि 90 डिग्रीमा बाटो खोज्छ। अब 90 डिग्री माथितिर जाने ठाउँ छ र?
छैन।
तलतिर आउने परिहाल्यो। माथितिर जाने ठाउँ नभएपछि आउने त तलै हो। अब 90 डिग्रीमा तल आउँदाखेरि, 90 डिग्रीमा तल आउँदा ऊ चाहिँ यहाँ आएर रोकिन पर्यो, किनभने योभन्दा अगाडि त अकुपाइडै छैन, यहीँ रोकिन पर्यो। यहाँ रोकियो। हामीले यो कुरा पहिला मनमा नै ड्र गरिसकेका हुन्छौँ है। पहिला मनमा नै ड्र गर्ने अनि कपीमा ड्र गर्ने, पहिला मना अनि कपीमा है। पहिला मनमै सोच्नुपर्छ त्यो कुरा। मैले यसरी यसरी बनाएँ भने म कहाँ कहाँ पुग्छु भन्ने कुरा सोच्नुपर्छ। अब यसपछि यो पोइन्टमा आइसकेपछि अब उसले फेरि हेऱ्यो, दायाँ बायाँ हेऱ्यो। अब योभन्दा यता जाने ठाउँ त छैन होइन, यता जाने ठाउँ नभएपछि यो ठिटा भन्ने ठाउँ छ नि जुन, यो ठाउँमा आउँछ ऊ, किनभने त्यहाँ आएपछि उसको घर पनि नजिक नजिक हुन्छ होइन, घर पनि हेर्न पाइन्छ 90 डिग्रीमा त्यहाँ आएपछि, त्यही भएर ऊ यहाँ आयो। र यहाँ आइसकेपछि उसले अब यसो हेर्दा 90 डिग्रीमा घर देख्छ कि देख्दैन होला? सुरुवात गरेको ठाउँ।
देखियो सर, देखियो।
हो, यहाँबाट ठ्याक्क हेर्दाखेरि 90 डिग्रीमा आफ्नो घरको जुन सुरुवात गरेको ठाउँ देखेपछि ऊ के गर्छ? हाम फालेर स्वाट्टै त्यहीँ पुग्छ, किनभने घर देखेपछि मान्छेलाई रमाइलो, घर देखेपछि रमाइलो लाग्छ नि होइन, त्यही भएर ऊ चाहिँ यहाँबाट सिधै घरमा पुग्छ।
घरमा पुग्छ सर।
ल, यो चाहिँ यसरी बुझौँ है। यो यहाँ बनाउँदाखेरि अलिअलि नजोटेको भयो नि, यो लाइनहरू सबै जोटेको छ भनेर बुझौँ है।
बुझिएको सर,
बुझिन पर्यो, त्यही हो। ल, यसरी यो एउटा क्लोज पाथ बन्यो नि, यो लुप भयो। यो लुपलाई चाहिँ पेन्सिलले यसो डट डट गरेर बनायो नि भयो, यसो पेन्सिलले बनाउने, dot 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 line दिएर बनाउने, त्यो भयो भने अलिक फोहोर हुँदैन। सानो त्यो पेन्सिललाई चुच्चो बनाउने अनि सर र बिस्तारै कोरेर बनाउने र त्यो ठाउँ ठाउँ ठाउँमा त्यो थोप्लो दिएको चाहिँ त्यहाँ गएर रोकिएको छ भनेर देखाएको हो। अझ यसलाई चाहिँ यो अहिले मैले एरो देखाएको थिएँ नि, जता जता गएको छ त्यता एरोबाट पनि देखाउने। जस्तो अब यहाँनिर मलाई यो सबै फिगरहरू बनाउन अलिकति अप्ठ्यारै हुन्छ, त्यही भएर हो। ल, त्यो एरोहरू पनि अघि मैले बनाए जस्तै गरी बनाउने है त। जस्तो यहाँबाट गयो भनेपछि यहाँ यसो बिचमा यस्तो एरो दिने कि अगाडि बढेको, कहाँ कहाँबाट अगाडि बढेको पछि टिचरले हेर्दा उसले कहाँबाट सुरुवात गरे कहाँ गएर इन्ड भएको थाहा पाउँदैन नि यत्तिकै गऱ्यो भने। त्यही भएर त्यहाँ एरो दिँदै दिँदै गएर त्यहाँ आएको यसो देखाउने, सुरुवात गरेको ठाउँलाई अलिक ठुलो थोप्लो बनाइदिने होइन, सुरुवात गरेको ठाउँलाई चाहिँ अलिकति ठुलो थोप्लो बनाइदिने अरूभन्दा। ल, त्यो भयो भने त्यहाँबाट सुरुवात भएको भनेर पनि थाहा पाउँछ। अब हामीले के काम गर्नुपर्छ भने सुरुवात भएको ठाउँलाई प्लस साइन दिनुपर्छ। के साइन दिनुपर्छ त? सुरुवातलाई के गर्नुपर्छ अरे? Plus sign. सुरुवातलाई प्लस साइन, जहाँबाट हामीले लुप सुरुवात गरेको थियो त्यसलाई प्लस साइन, त्यसपछि अल्टरनेटिभ साइन गर्दै जाने, प्लस माइनस प्लस माइनस गर्दै जानुपर्छ। त्यसपछि माइनस साइन, अर्को पोइन्टलाई माइनस साइन, त्यसपछि फेरि अब पालो के को त? Plus sign. सुरुवात प्लसबाट गर्ने, त्यसपछि अल्टरनेटिभ गर्दै जाने, जतिवटा पोइन्ट भेटिन्छ त्यो पोइन्टमा अल्टरनेटिभ राख्दै राख्दै जाने। जहिले पोइन्टहरू चाहिँ जोर नम्बरमा हुन्छ। जोर नम्बर भनेको कि चारवटा त हुनै परिहाल्यो, चारवटा, छवटा, आठवटा, 10वटा यस्तो पोइन्टहरू हुनसक्छ। चार त हुनै परिहाल्यो, चार नभए त बन्द कोठा हुँदैन। चारभन्दा बढी जोर नम्बर हुनसक्छ, 4, 6, 8, 10, 12 यस्तो हुनसक्छ। त्यही भएर अल्टरनेटिभ गर्दै गर्दै हामी जान्छौँ र सुरु अन्तिममा आइपुग्दा ठ्याक्क त्यो राउन्ड मिल्छ। Plus minus plus minus plus माइनसको आधारमा त्यो पोइन्टहरूको नाम बन्छ। यति कुरा बुझ्यो कि बुझेन यो लुपको बारेमा?
बुझ्यो सर।
बुझियो सर।
योभन्दा अरू सम्भावना थियो र लुप बन्ने अन्त बाटो थिएन नि, त्यही भएर यही बाटो बनेको हो है। सम्भावना अन्तबाट घुम्दाखेरि कतैबाट पनि त्यस्तो बाटो बन्ने अवस्था छैन, यही बाटो नै यसको लुप हो। अब हामीले लुप बनाइसकेपछि माइनस पोइन्टहरूलाई हेर्ने। कसलाई हेर्ने रे अब? Minus point.
माइनसलाई हेर्ने।
Minus point.
दुईटा पोइन्ट माइनस छ, माइनस पोइन्टलाई हेर्ने। कसलाई हेर्ने भन्दा माइनस पोइन्टलाई हेर्ने, लुपको माइनस पोइन्टलाई हेर्ने र माइनस पोइन्ट भएको ठाउँको अकुपाइड भित्रको नम्बरलाई हेर्ने।
माइनस।
अकुपाइड भित्र यो माइनस भएको ठाउँको अकुपाइड नम्बर यहाँ कति हो? 10।
10।
र यहाँ कति हो? 0। ठिटा भनेको 0 हो, ठिटा भनेको भ्यालु 0 हुन्छ, 0 हो।
0।
यसरी माइनस पोइन्ट भएको ठाउँको अकुपाइड भित्रको क्वान्टिटीलाई हेर्ने। माइनस पोइन्ट भएको ठाउँको अकुपाइड भित्रको क्वान्टिटीलाई हेरिसकेपछि त्यो क्वान्टिटीहरू मध्येबाट सबैभन्दा सानो क्वान्टिटी छान्ने। सानो क्वान्टिटी, यो 10 र यो 0 कुन सानो भयो? 0 सानो भइहाल्यो।
0।
हो, चुज गर्ने, यसलाई चुज गर्ने।
0 भयो।
अब यहाँनिर अलिकति त्यसलाई ल्याङ्ग्वेजमा पनि हामी लेख्दै जान्छौँ, त्यसलाई कसरी चुज गर्यौँ भन्ने कुराहरू। The loop start from cell 1 comma 2 positive and passes through। कुन कुन सेलबाट पास हुँदै गयो भनौँ त, कुन कुन सेलबाट पास भएको थियो त्यसको नम्बर भनौँ है त। सेल नम्बर 1 3।
1 3।
त्यो नम्बरहरू मलाई भन्न सक्छौ है त। सेल नम्बर 1 यसलाई हामी नेगेटिभ भन्छौँ।
3। 2 3।
And then Cell 2 3।
2 3।
2 3 यो पोजिटिभ।
अब 2 2।
1 2 3 and
2 2 नै।
सेल 2 comma 2 यो चाहिँ नेगेटिभ। त्यो पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ हुँदै हुँदै जाने हो। अब हामीले यो नेगेटिभ मध्येकोबाट हेर्ने। जेरो हामीले कति पायौँ त? ठिटा भनेको जेरो हुने बुझ्ने है। जेरो भन्ने क्वान्टिटी चाहिँ हामीले लोएस्ट क्वान्टिटी पायौँ। त्यो नेगेटिभ पोइन्ट मध्येको नेगेटिभ कर्नर्स, नेगेटिभ कर्नर्स भन्छ त्यस्तोलाई, कर्नर भन्छ। नेगेटिभ कर्नर्सहरू मध्येको लोएस्ट अकुपाइड क्वान्टिटी चाहिँ हामीले सेल नम्बर 2 बाई 2मा चाहिँ जेरो भन्ने चाहिँ लोएस्ट पायौँ। यसरी लोएस्ट पाइसकेपछि अब लोएस्ट पाएपछि के गर्नुपर्छ त भन्दाखेरि this lowest value 0, lowest quantity है, यो भ्यालु भनेको क्वान्टिटी नै भनेर बुझ्दा हुन्छ। Lowest quantity 0 is subtract from the occupied quantity of negative corners and added to occupied quantity of positive corners. के गर्नुपर्छ अब? त्यो जेरो पत्ता त लगायौँ, त्यो जेरोलाई के गर्नुपर्छ अरे? अब जुन जुन ठाउँमा नेगेटिभ कर्नर छ नि, त्यो नेगेटिभ कर्नरमा भएको अकुपाइड भित्रको क्वान्टिटीबाट त्यो घटाउनु पर्छ र पोजिटिभ ठाउँको कर्नरमा रहेको क्वान्टिटीमा चाहिँ त्यसलाई प्लस गरेर हामीले नयाँ टेबल बनाउनु पर्छ, नयाँ टेबल बनाउनु पर्छ। नयाँ टेबल बनाउनु पर्छ। हुन त यो जेरो हो, जेरो घटाए पनि उस्तै आउँछ, जोडे पनि उस्तै आउँछ। अहिले त जेरो पर्न गयो होइन, जेरो चाहिँ जुन ठिटा पर्न गयो हुनाले त्यस्तो भयो, सबै क्वेसनमा त्यस्तो हुँदैन। अब हामीले के गर्नुपर्छ भने यो जेरोलाई माइनस पोइन्टमा घटाउने भनेको यो 10बाट घटाउने, जेरो यो ठिटाबाट घटाउने। यो ठिटालाई के गर्ने, ठिटालाई माइनस माइनस भएको ठाउँमा घटाउने, 10बाट नि घटाउने, ठिटाबाट नि घटाउने। त्यसपछि यो प्लस भएको ठाउँ छ नि, प्लस भएको ठाउँ जोड्ने भनेपछि यो प्लस भएको ठाउँको यो 5 भन्ने ठाउँमा त गएर ठिटा बस्ने भयो नि त, अब जेरो बस्ने भयो नि त। 5 भन्ने ठाउँमा गएर जेरो बस्ने भयो र यो ठिटाबाट ठिटा घटाउँदाखेरि आउने भ्यालुलाई चाहिँ हामीले लेख्नु हुँदैन। ठिटाबाट ठिटा घटाएर आएको जेरो चाहिँ फेरि लेख्नु हुँदैन है, घटाएर आएको जेरो लेख्नु हुँदैन। हामीले यहाँनिर लगेर प्लस गरेर बनाएको जेरो चाहिँ लेख्नुहुन्छ, प्लस गरेर बनाइएको जेरो लेखिन्छ, माइनस गरेर बनाइएको जेरो लेखिँदैन है। त्यो चाहिँ विचार गर्नु। ठिटाबाट ठिटा घटाउँदा पनि जेरो आउँछ, तर यहाँ अब जेरो लेख्नु हुँदैन यहाँ चाहिँ। र यो 70मा ठिटा थप्दाखेरि 70 नै हुन्छ। अब बन्ने नयाँ टेबल कस्तो हुन्छ त? अब बन्ने नयाँ टेबल चाहिँ यो ठिटा सरेर माथिल्लोपट्टि पुग्दो रहेछ। त्यस्तो खालको एउटा नयाँ टेबल बनाउनु पर्यो। यो टेबलमा त लुप बनाइहाल्यौँ। अर्को यस्तै सेम टेबल फेरि सार्ने, सर्लक्कै सार्ने। यो रो कस्ट डिफरेन्स र कोलम कस्ट डिफरेन्स चाहिँ हामीलाई, रो कस्ट डिफरेन्स र कोलम कस्ट डिफरेन्स चाहिँ हामीलाई चाहिएन है। Row cost difference column cost डिफरेन्सहरू चाहिँ सेम सार्नु हुँदैन, त्यसलाई चाहिँ खाली छोड्नु पर्यो। खाली छोड्ने र के गर्ने त, एउटा चाहिँ नयाँ टेबल यसमा चाहिँ बनाउने, नयाँ टेबल बनाउने। यही टेबललाई एकचोटि कपी गरेर बनाउने। अब हुन त लगभग आज हाम्रो टाइम पनि उ भइसकेछ। अब यो लुप
भोलि बनाएर ल्याउँछौँ।
लुप बनाएपछिको प्रोसेस भोलि हामी सिक्छौँ है त।
भोलि
हामीले बनाएर ल्याउँछौँ टेबल।
हुन्छ सर,
अब एकचोटि यसो ट्राई गर्ने, त्यसपछिको प्रोसेसलाई चाहिँ भोलि हामी सिक्छौँ।
हुन्छ सर।
लास्टै झन्झटिलो रहेछ सर।
यो रमाइलो छ, झन्झटिलो होइन, रमाइलो छ नि होइन र?
ए घरि के हराउने घरि के
सुन्दासम्म रमाइलो छ, बन्द गरेपछि बिर्सिन्छ।
त्यही भएर
सर, त्यो सरलमा छ कि?
होइन, यहाँ छर्लङ्ग भन्छ सर, घर आउँदाखेरि लास्टै के बुझेन के बुझेन।
प्र्याक्टिस गर्ने है, प्र्याक्टिस धेरै चाहिन्छ यसमा चाहिँ। प्र्याक्टिस एउटै क्वेसनलाई दोहोऱ्याइ दोहोऱ्याइ प्र्याक्टिस गर्ने हो, धेरैवटा क्वेसन गरेर केही हुँदैन। एउटै क्वेसनलाई दोहोऱ्याइ दोहोऱ्याइ गरेर त्यसलाई कण्ठस्थ त्यसलाई बुझेर क्लियर पार्यो भने हुन्छ। हामीले चाहिँ 10-12वटा क्वेसन प्र्याक्टिस गर्नै पर्दैन, एउटा क्वेसनलाई मजाले दोहोऱ्याइ दोहोऱ्याइ गरिरहने हो, अनि त्यसमा क्लियर भएपछि कन्सेप्ट क्लियर भयो।
क्वेसन सिमिलर
हजुर,
क्वेसन सिमिलर टाइपकै आउने हो, नम्बर मात्रै चेन्ज हुने हो?
हो, सिमिलर टाइपकै आउने हो, सिमिलर टाइप्सकै हो अब यसमा आउने चाहिँ।
ल्याङ्ग्वेज धेरै लेख्नु पर्ने कि सर?
ल, okay, bye bye, good night.
Bye bye, good night sir.